नमस्ते, म सुजन त्रिपाठी। म चाहिँ यो पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत अध्यापन गर्दै आइरहेको छु। विगत केही धेरै वर्षदेखि, लगभग 10-15 वर्षदेखि चाहिँ अध्यापन गर्दै आइरहेको छु। र हाल म अहिले स्ट्रक्चरल इन्जिनियर्स एसोसिएसन सोसाइटी जुन छ त्यो सोसाइटीको महासचिवको रूपमा कार्यरत छु। र यो भर्खरै हाम्रो यो कार्य समिति गठन भएको छ। र यसै उपलक्ष्यमा यही दौरानमा चाहिँ भूकम्प, यो जुन 2072 सालमा गएको भूकम्प छ, त्यो भूकम्प बैशाख 12 गते जुन एउटा दुःखदायी घटना घट्यो, त्यो घटनाको सम्झनामा यो 10 वर्ष पुगेको अवसरमा चाहिँ यहाँनिरले जुन एउटा कार्यक्रमको आयोजना गरेको छ, प्रभात फेरी कार्यक्रम भनेर राखेको छ, जुन जनचेतना जगाउने र चाहिँ पब्लिकलाई भूकम्प सम्बन्धी अवेर गराउने हिसाबले राखेको कार्यक्रम छ। यो अत्यन्तै सराहनीय र यसले चाहिँ भोलि गएर जनमानसमा भूकम्पको एउटा त्यसलाई रिमेमोराइज गराउने र भूकम्प सम्बन्धी सचेत गराउने काम गर्छ भन्नेमा हामी विश्वस्त छौँ। र अब यसपछि जुन यो कार्यक्रमको एउटा मूल उद्देश्य भनेको जनचेतना जगाउने भए तापनि हामी इन्जिनियरहरू पनि यसप्रति चाहिँ अलिकति सजग हुनुपर्छ र भोलि गएर भवनहरूलाई सुरक्षित कसरी बनाउने, यसमा चाहिँ हामीले नयाँ भवन सम्बन्धी कार्ययोजनाहरू कसरी तयार गर्ने, भवन बनाउँदाको लागि, त्यसपछि आएर यो भवनलाई अझ विकसित गर्नको लागि कसरी हामीले परिष्कृत हुने भन्ने कुराको लागि चाहिँ यस्ता कार्यक्रमहरूले अझै सचेत गराउँछ र अझै हामीलाई मोटिभेट गराउँछ। यो हाम्रो संरचनाको कुरा गर्दाखेरि दुई प्रकारले विकसित छ। एउटा ट्रेडिसनल एप्रोचबाट बनिरहेका संरचनाहरू छन्, अर्को चाहिँ अलिकति विकसित तरिका नयाँ टेक्नोलोजी युज गरेर बनेका संरचना छन्। अब पुरानो ट्रेडिसनललाई हेर्ने हो भने यो धेरै वर्षदेखि सस्टेन भइराखेको छ। त्यहाँ पनि हाम्रा चाहिँ प्रविधिहरू, पुराना प्रविधिहरू छन्, हामीले लिनुपर्ने पाटोहरू छ। अब त्यो पाटोमा के छ त भन्दाखेरि पुराना बिल्डिङहरू, पुराना संरचनाहरूमा चाहिँ यो धेरै वर्षदेखि टिक्दै आउँदा मटेरियलहरू डिग्रेड भएर यसको चाहिँ आफ्नो क्षमताहरू घटिराखेको हुन्छ। त्यसो भए त्यसलाई हामीले बिस्तारै मेन्टेनेन्स, रेगुलर मेन्टेनेन्समा गइएन भनेदेखि त्यसको चाहिँ क्षमता घट्ने हुन्छ। त्यो क्षमतालाई तपाईँको फेरि वृद्धि गर्नको लागि हामीले बेला बेलामा त्यसलाई रिस्ट्रेन्थनिङ गर्नुपर्ने हुन्छ, रिपेयर मेन्टेनेन्सका कुराहरू गर्नुपर्ने हुन्छ। त्यसलाई भनौँ न कन्टिन्यू नगरेको कारणले गर्दाखेरि ग्रामीण क्षेत्रमा रहेका संरचनाहरू धेरै नै यसमा चाहिँ भनौँ क्षतिको हिसाबले अर्थात् यसको चाहिँ रिस्क बढी छ। तपाईँको सेस्मिक रिस्क भन्छौँ हामी, सेस्मिक रिस्क चाहिँ बढ्दै गइरहेको छ। त्यसलाई अझै पनि हामीले घटाउनको लागि विभिन्न चरणमा कार्यक्रमहरू गर्नुपर्ने वा त्यस्ता बिल्डिङहरूलाई रिह्याब गर्नको लागि, स्ट्रेन्थनिङ गर्नको लागि चाहिँ विभिन्न निकायहरूबाट त्यतातिर हामीले विशेष यो डिजाइनका चाहिँ कार्यक्रमहरू लानुपर्ने आवश्यकता छ एउटा। अर्को तपाईँको चाहिँ जुन नयाँ एप्रोचबाट बनेका घरहरू, आरसिसी भनौँ न, आरसिसी टाइपका घरहरू, फ्रेम स्ट्रक्चर बिल्डिङहरूको कुरा गर्दा यसमा पनि हामीले केही यसका टेक्निकहरू हुन्छ, केही कुराहरू हामीले फलो गर्नुपर्ने हुन्छ, रुल्सहरू। त्यो रुल्सहरू फलो नगरिकन बनेका हुनाले जस्तो क्वालिटीका कुराहरू छन्, अब सेस्मिक प्रोभिजनका कुराहरू छन्, जुन गाइडलाइनले तोकेका कुराहरू छन्, ती कुराहरूलाई एड्रेस गर्न नसक्दाखेरि त्यो घर चाहिँ अझै बढी तपाईँको भूकम्पीय जोखिम बढ्ने खालका घरहरू हुन्छन्। त्यसलाई चाहिँ अब हामीहरूले के गर्नुपर्ने आवश्यकता छ, एज ए स्ट्रक्चर इन्जिनियर मेरो सल्लाह सुझाव के छ भने सकेसम्म हामीले इन्जिनियरिङ एस्पेक्टबाट इन्जिनियरिङ जुन चाहिँ रुल्स छ, प्रोभिजनहरू छ, त्यो प्रोभिजनलाई एडप्ट गर्दै त्यसलाई चाहिँ प्रोपरली हामीले इम्प्लिमेन्ट गर्दै गइयो भने हामी सेफर सोसाइटी डेभलप गर्न सक्छौँ भन्नेमा म विश्वस्त छु।